आज हामीले सामाजिक सञ्जालमा मात्रै होला भनेर सोचिन्थ्यो क्या, तर वास्तवमा फिल्डमा पनि र उहाँहरूको उपस्थिति पनि त्यस्तो देख्दाखेरि चाहिँ मलाई अत्यन्तै खुसी लाग्यो होइन।
आहा। उहुँ। हजुर।
र त्यहाँका स्थानीयवासीहरू हेर्नुहोस् है, म यस्तो भाषण देखेको थिइनँ क्या, उहाँले एक घन्टाभन्दा बेसी त्यहाँ आफ्नो प्रस्तुति दिनुलाई एकजना मान्छे उठेर हिँडेर हो त्यहाँको।
एकदमै एकदमै हो। हो।
एक दिन यो नेपालमा अब होइन यो थालनी सुरु भइसकेको छ, काम गर्नेहरूको प्रतिस्पर्धा चल्छ हेर्नुहोस् भोलि।
उहुँ।
अब उहाँहरू कति खुसी हुनुहुन्छ होइन।
अब अँ
अब त्यो टेन्डर लाग्दा लाग्दा तपाईँको 84 पनि सकिन सक्छ हेर्नुहोस्।
अँ अँ। ल ल दर्शक महानुभावहरू, यहाँ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समिर तामाङजी पनि हुनुहुन्छ। म हिजोदेखि आजसम्मको सन्दर्भमा कुराकानी गर्नेछु। समीरजी नमस्ते।
हजुर नमस्ते नमस्ते।
ल, हिजोको हाम्रो झापा यात्राको अनुभव कस्तो रह्यो त्यो बारेमा भनिदिनुहोस् न।
एकदमै भनौँ न सकारात्मक होइन, एक प्रकारले जनतामा चाहिँ अब चेतनाको बीजारोपण भएको छ भन्ने एउटा भास हुन्छ त्यो देख्दाखेरि होइन।
हजुर।
कुनै ठुलो पार्टी कुनै त्यस्तो होइन, एउटा चाहिँ नि नगर प्रमुखज्यूसँग यति धेरै विश्वास गरेको रहेछन्। आज हामीले सामाजिक सञ्जालमा मात्रै होला भनेर सोचिन्थ्यो क्या, तर वास्तवमा फिल्डमा पनि र उहाँहरूको उपस्थिति पनि त्यस्तो देख्दाखेरि चाहिँ मलाई अत्यन्तै खुसी लाग्यो होइन।
आहा। हजुर।
र एउटा ऐतिहासिक पश्चिम के अरे तपाईँको चाहिँ पूर्वको मेची, त्यही छेउमै मेची पुल तलतिर खासै थोरै तपाईँको चाहिँ नि सिमाना मेचीको पुलको चाहिँ नि छेउबाट होइन हामीले यो अभियान सुरु गऱ्यौँ होइन।
नजिकै थियो हो, सिमाना त्यही त हो।
अब भने चाहिँ पक्कै पनि होइन अब देशव्यापी रूपमा तपाईँ हामी जुट्ने बेला भएको छ, तपाईँ हामीहरू जाग्ने बेला भएको छ होइन।
आहा।
जाग्ने मात्रै होइन, सक्रिय भएर चाहिँ अगाडि बढ्ने बेला आएको छ। र त्यहाँ चाहिँ एउटा चाहिँ आफैमा पनि त्यहाँनिर मलाई एउटा त्यो ठाउँमा जाँदा अर्कै एउटा फिल पनि भयो। 14वटा जातिको होइन धर्म संस्कार संस्कृतिको उत्थान गर्ने एकै ठाउँमा होइन, एउटै थलोमा यति मजाले मिलेर त्यहाँनिर बनाइएको रहेछ होइन।
एउटै थलोमा है।
वास्तवमा नेपालको एउटा परिकल्पना त्यहाँ देखेँ मैले, बहुजातीय बहुधार्मिक स्थल है, जसले त्यहाँनिर सबै जात जातिको आफ्नो भाषा भाषी धर्मको संरक्षण गरेको देखियो।
बहुजातीय बहुधार्मिक स्थल।
र आज त्यस्तो ठाउँबाट हामीहरू एउटा संस्कृतिवादी पनि भन्छौँ नि त हामीले, हामीहरू प्रकृति र संस्कृति अनि प्रविधिवादीहरूको आज एउटा त्यहाँनिर मेल भयो अनि त्यहाँबाट हामीले त्यो खालको एउटा सुरुवात गरियो होइन।
हो हो हो। मेल भयो है। आहा।
त्यो अत्यन्तै सकारात्मक छ र यसरी नै हामी अब जुट्ने बेला पनि आएको छ। र अब हाम्रो पक्कै पनि हाम्रो देश समृद्धि बनाउनको लागि अब हामीले हाम्रो दिमागमा अब चाहिँ होइन केही प्रश्नहरू चाहिँ खडा भएको छ। आज हामीहरू नेपालीहरूलाई भन्ने गरेछ, मलाई हिजो हाम्रो मेयर साहबको त्यो स्पिच सुनेर मलाई छ उहाँले 10-12वटा क्वेसन राख्नुभयो त्यहाँनिर।
अह।
हामीहरू चाहिँ के भन्दाखेरि चेतना होइन, सही र गलत छुट्याउन समेत पनि हामीहरू असक्षम रहेछौँ भन्ने एउटा प्रमाणित पनि हुन्छ क्या। र नै आज त्यो प्रश्न गर्नुपर्ने एउटा बाध्यता भयो, किनभने सही र गलत भनेको त हो पनि। एउटा चाहिँ नि मजाले पिएर खाएर त्यो हिँड्ने मान्छेलाई पनि उसलाई सोध्यो भने त तिमीले गलत गर्यो भने त गलत त लाग्दैन होइन, सही नै गरेको छु भनेर उसले खाएर आफूले गरेको काम कसलाई गलत लाग्छ र?
हो, आफूले गरेको काम।
तर त्यसको रिजल्ट हेर्ने हो भने, त्यसको परिणाम हेर्ने हो भने त भोलि किडनी जाँदाखेरि होइन, भोलि गएर उसको स्वास्थ्य खराब भएर लाखौँ तपाईँको चाहिँ नि उसको आर्थिक मन्दी भएर मतलब आफ्नो घर तपाईँको तन्नम भएर खतम हुँदाखेरि त गलत गरेको रहेछु भन्छ नि त्यतिखेर।
हो, तन्नम हुन्छ घर पनि, ज्यान। हो हो।
आज त्यसै तरिकाले यो देशको राष्ट्र निर्माण गर्छु भनेर लागेका यी पार्टीहरूले आज सही र गलत के गरेको रहेछ भनेर हामीले छुट्याउनुको लागि त हेर्दा भयो नि त। अहिले कहाँ पुगिसक्यो हामी सँगैको छिमेकीहरू, चाइना कहाँबाट कहाँ तपाईँको चाहिँ नि पुगिसक्यो, हामीहरू यहाँ तपाईँको भारत कहाँ पुगिसक्यो, हामी यहाँ कि यहाँ छौँ होइन। आज विकास गरेको छु भन्ने सरकारमा बस्दाखेरि चाहिँ भयो भयो भन्ने, बाहिर निस्किने भएन भन्ने यस्ता परिपाटीहरू र यिनीहरूको परिणामले पनि के देखाउँछ भन्दाखेरि यी सबै फेल भइसकेका छन्। अब हामी सबैजना जुट्नुपर्छ, एक हुनुपर्छ। संसारमा कुनै पनि विकल्प लाग्दैन कि मलाई होइन, बोकेको पानी ल्याएर कति विकास गर्छौँ र हामीले, हो होइन?
हजुर। अह।
बोकेर ल्याएको पानीले हामीलाई सधैँ पुग्छ त? बोक्न छोड्ने बित्तिकै हामीहरू त तपाईँको हाम्रो त सुक्खा परिहाल्छ, हामी त भोकै परिहाल्छौँ नि त।
अह।
त्यही भएर के गर्नु पर्यो भन्दाखेरि हामी तपाईँ सबैजनाले सानै भए पनि पाइपलाइन विस्तार गर्ने काम गर्नु पर्यो।
अह।
त्यो पाइपलाइन कस्तो पाइपलाइन भन्दाखेरि यहाँ अहिले तपाईँले देखिरहनु भएको छ नि, पाइपलाइन भनेको हामी आफै जुटेर अगाडि बढ्नुपर्छ, हामी आफै एक भएर लाग्नुपर्छ होइन, कसैको मुख हेरेर होइन, कसै विदेशीको मुख हेरेर होइन। अब हामीले देशमै विकासमा जुट्नुपर्छ भन्ने एउटा भनौँ न अभियान हो यो।
पक्कै पनि। तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो क्या, अब सामाजिक सञ्जालमा मात्रै छ भनेर जुन भन्नेहरूलाई, जुन टिप्पणी गर्नेहरू आलोचकहरूलाई हिजोको त्यो भेलाले निकै ठुलो झापड दियो।
एकदम एकदम त्यो त ठुलो तपाईँको एक प्रकारले उहाँहरूलाई झापडै लागेछ, किनभने एउटा चाहिँ नि सामाजिक सञ्जालमा मात्र हा हु भनेर जुन प्रकारले थाहा फैलाइन्थ्यो नि, तर जब तपाईँको फिल्डमा पुग्यो नि है, त्यहाँबाट थाहा भयो नि त जनता चाहिँ एकदमै तपाईँको थर्स्टी भन्छ क्या।
हजुर। हजुर, फिल्डमा पुग्नुभयो हिजो। हो,
दिउँसोभरि 12 बजीको घाममा चाहिँ बिना तपाईँको पानी काम गरेको बेला पानी लगिदिनु कस्तो हुन्छ, हो त्यही भान भइरहेछ क्या अहिले।
आएको हो हो
हाम्रो मेयर साहब टिम चाहिँ हामी त्यहाँ पुग्दाखेरि त्यो भान हामीले गऱ्यौँ है।
हो,
र त्यहाँका स्थानीयवासीहरू हेर्नुहोस् है, म यस्तो भाषण देखेको थिइनँ क्या, उहाँले एक घन्टाभन्दा बेसी त्यहाँ आफ्नो प्रस्तुति दिनुलाई एकजना मान्छे उठेर हिँडेर हो त्यहाँको हेरेको हेरेको मान्छे है, अनि पानी सिमसिम पऱ्यो अनि हो हेर्नुहोस् त ल, अनि एक छिरिक मान्छे त्यहाँबाट डेट हलिएन।
एकदम एकदमै हो हो। पानी सिमसिम पर्दै थियो, म त चिन्ता थियो क्या, ल अब त बिथोलिन्छ कि क्या, मान्छे त भागाभाग होला कि भनेको, उठेन, हल्लिएन।
को भन्नुको मतलब चाहिँ जनता अब चाहिँ अत्यन्तै धेरै विकास चाहन्छन्, काम चाहन्छन् र काम बिना चाहिँ विकास हुँदैन भन्ने पनि उहाँहरूले बुझिसक्नु भएको छ।
हजुर, हो, त्यो काम तपाईँले भने जस्तै काम पनि गर्ने, विकास गर्ने र भाषण पनि गर्ने होइन, भनेको विचार दिने क्या, चेतना जगाउने काम चाहिँ हर्क साम्पाङले गर्छ भन्ने भइसक्यो।
हो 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 पक्कै पक्कै पनि हो हो, काम गर्नुपर्छ, कामले मात्रै परिवर्तन ल्याउँछ। आज भाषण गरेर के हुन्छ? ल आज यहाँ यो बगरमा बोलायौँ होइन, हाम्रो मेयर साहबले मिठो भाषण दिनुभयो, उलुट पुलुट पार्ने नेपालले पल्टाउने भाषण गर्नुभयो, काम चाहिँ केही गर्नु भएन होइन।
हो,
फेरि भोलि बोलाउनु भयो, हेर्नुहोस् है, भोलि बोलाउनु भयो, फेरि उलुट पुलुट पार्ने भाषण दिनुभयो, पर्सि पनि बोलाउनु भयो, उलुट पुलुट पार्ने भाषणै मात्रै दिनुभयो भने पर्सि दिन मान्छे आउँछ त यहाँ?
कोही ब्याङ्कको त रहेछ भन्छन् नि फेरि।
आउँदै आउँदैन नि मान्छे त।
हो,
अनि किन आउँदैन भन्दाखेरि चाहिँ कामै त रहेन रहेछ भन्ने हो नि त। अनि हाम्रो चाहिँ अहिलेका यी पुराना पार्टीहरूले गरेको त त्यही हो नि त। अनि हामी चाहिँ किन उसकोमा जाने घरि न घरि, कामै नगर्नेहरूकोमा? त्यस कारणले गर्दाखेरि आज मात्रै एउटा उदाहरण हेर्नुहोस् त, हामीले हिजो अस्तिको एक दिन शनिबार होइन, अब आज गएर हामीले 30 देखि 35 लाखको बजेटको काम सक्यौँ यहाँ।
हो हो हो
प्राविधिकलाई ल्याएर सोद्धा हुन्छ है?
हो, होइन, मैले अस्ति प्राविधिकलाई नि सोधेँ, यहीँ हुनुहुन्छ प्रकाश शर्मा, ती पर टोपी लगाएर उभिराख्नु भएको छ।
हो अनि हो अनि ल ल हेर्नुहोस्, अनि 30 लाख बराबरीको बजेटको काम होइन, हामी कति छिटो सक्छौँ?
हो, हो
आज यो टेन्डरमा जाँदाखेरि कति काम हुन्छ, कसरी हुन्छ भन्ने कुरा हामीले देखेका छैनौँ।
हो हो,
र आज यो बस्तीका मान्छेहरू सबै आए, आफ्नो बस्ती बच्छ, आफ्नो बस्तीलाई क्षति पुग्दैन, हामी किन नगर्ने भन्ने चेतना आयो।
हो हो,
बगेको यहाँ त्यतिकै खरे के अरे तपाईँको ढुङ्गा बगेर जान्छ होइन, उतै जान्छ त्यत्तिकै, यो खिँदै खिँदै अन्तिममा गएर भारतमा गएर मिसेर यसको सदुपयोग कहाँ गऱ्यौँ र हामीले?
हो, हो,
त्यस कारणले फेरि तपाईँको बगेको खोला र आएको जवानी फर्किँदैन भने जस्तै अब हामीले त सदुपयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो त्यसलाई।
अवसर पनि सदुपयोग गर्नु पर्यो।
आज हेर्छु म यत्रो कामहरू भयो होइन, आज हामी सबै मिलेर एक काम गर्न सकिँदो रहेछ, मिलेर काम गर्न। त्यो झापामा हेर्नुहोस् 38 दिन काम गर्दाखेरि उहाँले अन्तिममा भन्नु नि कति काम भइसकेको रहेछ क्या त्यहाँनिर।
हो नि, कति गरे रहेछ, त्यही त।
आमामामा हेर्नुहोस् त, बाटो बनाएन कि सबै हरेक चिज, नाली सफा गरेन कि सरसफाइ, हरेक चिजलाई हेर्ने भने अनि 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 अनि
नाली सफा गरिएन कि होइन? अचम्म, हाम्रो त्यो हाम्रो सविता दिदीलाई त होइन ह्याट्सअप, किनभने सुरुवात 4 जनाबाट गर्नुभएको थियो अरे है, भन्नुभयो नि उहाँले कस्तो है हामी।
चारजना हो हो। अनि हामीहरू यस्तो भएको थियो त्यहाँबाट दोस्रो खण्डमा होइन, म आफै स्वतन्त्र नागरिक समाजको अध्यक्षको हैसियतले म आफै त्यहाँ पहिला गएर हामीले त्यहाँनिर एउटा कमिटी गठन गरेको थियौँ, मेयर साहब हुनुहुन्न थियो होइन, म आफै त्यहाँ गएर कमिटी गठन गरेर होइन अनि त्यहाँबाट हाम्रो अभियान सुरु गरेको थियौँ क्या।
हजुर हजुर, ओ हजुर हजुर, हजुर सुरु गरेको हो।
अनि त्यहाँबाट अहिले दोस्रोचोटि जाँदा कस्तो भयो, अब मेयर साहब तेस्रोचोटि पनि त्यहाँ जाँदै हुनुहुन्छ।
है, अन्त
गर्दाखेरिको मतलब चाहिँ के भन्दा जुट्यो भने त्यहाँको राजनीतिक दलहरू, राजनीतिक पार्टीहरूले के गरिस् तिमीहरूले भनेर भुत्रो केही भाँचेको छैन। हेर्नुहोस्, बजेट पैसा ल्याएको छु, बाँडचुँड गरेको छु, खाएको छु मात्रै हो। तर एउटा चाहिँ स्वतन्त्र नागरिक समाज भद्रपुरले मात्रै पनि त्यत्रो धेरै काम गर्न सक्छ नि।
हजुर,
नेपालमा 119वटा पार्टी छ नि त, उनीहरूले पनि त्यसो गरे भने त देश त कुनै बजेटै चाहिँदैन नि, लाखौँ कार्यकर्ता छन् होइन।
लाखौँ कार्यकर्ता छन् भन्ने हो, त्यो कार्यकर्तालाई यसरी नै विकासको काममा उतार्ने हो भने
अनि काममा चाहिँ लाउनु पर्यो, खालि राजनीतिक दल पार्टीको कार्यकर्ता बनायो अनि तपाईँको चाहिँ जनतालाई उल्लु बनाउने झन्डा बोकायो अनि मुर्दाबाद र जिन्दाबादको नारा लगाइदियो, हिँडाएको छ हिँडाएको छ, काम केही गरेको छैन।
झन्डा बोक्ने हो, हो
हामीहरू त्यसको ठ्याक्कै उल्टो छौँ क्या।
हो,
अब तपाईँ हामी जुट्ने भनेको चाहिँ मुर्दाबाद र जिन्दाबाद होइन, काम गर्नलाई जुट्नु पर्यो, काम गरेर देखाउनु पर्यो होइन।
पक्कै पनि। र
काम गरेर देखाइयो भने अनि मात्रै बल्ल विकास हुन्छ।
हिजो समीरजी, मलाई चाहिँ कस्तो इम्पोर्टेन्ट कुरो के लाग्यो भने मेयर साहबले प्रष्ट भनिदिनु भयो क्या, हर्क साम्पाङ रिभोल्युसन टिम किन, यो के हो भनेर क्या, यो भनेको पार्टीकै रूप हो भनेर उहाँले प्रष्टै भनिदिनु भयो।
हो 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 अनि हो पक्कै पनि हो हो एकदम। किनभने यस्तो छ, अब हामी चाहिँ एउटा काम गर्ने एउटा टिम बनाउन खोजिरहेका छौँ, सबै मिलेर काम गर्नुपर्छ, बस्नु हुँदैन।
हो,
सङ्गठन खोल्नुको मतलब खालि प्रतिपक्षको तपाईँको प्रतिकार गर्ने, उसको तपाईँको चाहिँ नि के भन्छ खुट्टा तान्ने, अनि त्यहाँबाट उसले गरेको राम्रो कामलाई विरोध गर्ने, अनि तपाईँको आफूले केही नगर्ने होइन, आफूले गरेर जितेर ऊभन्दा बेसी गरेर देखाउनु पर्यो, काम गरेर देखाउनु पर्यो।
हो।
यति तपाईँहरू विश्वास हुनुहोस्, एक दिन यो नेपालमा अब होइन यो थालनी सुरु भइसकेको छ, काम गर्नेहरूको प्रतिस्पर्धा चल्छ। हेर्नुहोस् भोलि गएर नि यो देशमा कुनै यदि पार्टीहरू रहन्छ र रहँदैन भन्ने कुरा चाहिँ उसको कार्यकर्ताले खालि सङ्गठन भएर एउटा संस्था, म एउटा तपाईँलाई बताउन चाहन्छु, कुनै एउटा संस्था खोल्छ भने नि, एउटा मानिलिउँ एबिसिडी कुनै संस्था एउटा खोल्दाखेरि त त्यो संस्थाले विभिन्न सामाजिक काम के के गरेर उनीहरूले गर्छ नि। पार्टीको त्यत्रो त्यत्रो चाहिँ 10 लाख 20 लाख कार्यकर्ता छ भने चाहिँ त्यसले के गर्छ?
हो।
खालि तपाईँको भ्रष्टाचार गर्ने, पैसा ल्याउने, बजेट ल्याउने, चुनाव लड्ने होइन, जनतालाई यसो अलिकति मासु भात खुवायो भोट लिने, फेरि लुट्ने मात्रै काम होइन नि, काम गरेर देखाउनु पर्यो।
हो।
त्यो काम गर्ने प्रचलनको चाहिँ यहाँ सुरुवात भएको छ है, त्यो चाहिँ चिज गर्नुपर्छ र त्यसरी नै हामी नेपाल अधिराज्यभरि लाग्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यतासहित हामी त्यो सिद्धान्तमा लागेका छौँ।
हो।
एकजुट भएर कसैले हेर्दैनौँ अरूको आश होइन, बन्दैनौँ जिउँदो लास भने जस्तै। मलाई यस्तो लाग्यो के अरे रोहित सर, यो मैले उत्तर कोरियाको कहानी पढेको थिएँ।
हजुर।
उत्तर कोरियालाई यति ठुलो तपाईँको नाकाबन्दी लगायो, उसलाई यति धेरै उ गर्यो होइन, तर पनि उनीहरूले यति ठुलो सङ्घर्ष गर्यो नि आफ्नो देशलाई।
हजुर।
हेर्नुहोस् त, आज अमेरिका जस्तो देशलाई च्यालेन्ज गर्न सक्ने हैसियत पारेर उसलाई गर्यो क्या।
हैसियतमा पुऱ्यायो।
त्यस्तो हुन्छ तपाईँको आत्मनिर्भरता भनेको। आत्मनिर्भरता भनेको परनिर्भरतामा नरहिकन आफ्नो बल तागत पाखुरा भएका स्रोत साधनलाई सदुपयोग गरेर चाहिँ आफ्नो खुट्टामा उभिनु जस्तै होइन, निर्भरता रहनु, आफैमा निर्भरता रहनु चाहिँ आत्मनिर्भरता हो। जुनको सिद्धान्त चाहिँ हामीले यहाँ हाम्रो मेयर साहबको सिद्धान्तले अनुसार हामीले काम गरिरहेका छौँ। अब तपाईँ हामी सबैजनाले पर हेरेर अरूलाई गरेर गाली गरेर होइन, यहाँ चाहिँ खुद काम गरेर चाहिँ हामीले देखाउनु पर्यो।
फिल्डमा कति मान्छे उत्रिएको छ होइन?
उत्रेको छ त्यो चाहिँ चिज जोड्नु पर्यो।
पक्कै पनि तपाईँलाई भने जस्तै पार्टीहरूको दसौँ लाख हाम्रो कार्यकर्ता छ भनेर भन्छन् र त्यो कार्यकर्ता कहिले उत्रिन्छ भने खालि झन्डा बोक्नु र्याली जुलुस तोडफोड चुनावको बेलामा।
अनि हो झन्डा र चुनावको बेलामा अनि
तर यसरी उतार्न सक्नु पर्यो नि होइन?
हो अनि उतारेर देखाउँछ त लु। एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु, सानो काम भन्ने मान्छेलाई म तपाईँहरूलाई एउटा चाहिँ नि सुझाव दिन चाहन्छु।
हजुर।
मात्र फोहोर उठाउने काम सानो देख्छ मान्छेले, तर म नेपालको सबैभन्दा ठुलो बजेटको क्षति गर्ने भनेकै त्यही फोहोर मैलाको कारणले हुन्छ। त्यो सबै तपाईँको नगरहरूमा हेर्नुपर्छ, त्यो फोहोर मैला बगेर नाली ढल तपाईँको चाहिँ नि होइन खरे खोलाहरू सबै ब्लक हुन्छ हेर्नुहोस्।
हजुर।
त्यसले ब्लक भएपछि तपाईँको सबै रोडतिर बग्छ। सबैभन्दा बेसी मान्छेले रोड बनाउने र ड्रेन बनाउनेमा पैसा खेर फ्याल्छ, अनि भएको ड्रेनहरू सबै तपाईँको चाहिँ के गर्छ, त्यही फोहोर मैलाले होइन लत्ता कपडा सिसा बोतल होइन त्यसले ब्लक भएपछि हाम्रो रोडमा आउँछ, अनि त्यहाँबाट हाम्रो सबै रोडहरू क्षति हुन्छ।
खेर फैलिरहेछ हो, जाम हुन्छ, पानी हो हो हो
अनि त्यही रोड बनाउनुको लागि फेरि हामीले करोडौँ विदेशबाट फेरि ऋण ल्याएर बनाउनुपर्छ।
बजेट।
भनेपछि त्यो एउटा मात्रै फोहोर मात्रै गर्नु हुँदैन भनेर चेतना जागोस् त। हुन त हामी नेपालीमा मलाई नेतालाई दुःख म किन भन्दिनँ भन्दा हामीमा चेतनै रहेन रहेछ क्या। फोहोर मैला कहाँ राख्नुपर्छ भन्ने चेतना छैन। अर्को कुरो एउटा सादा भनौँ, हामीलाई भोट लाउनुपर्छ भनेर त राम्ररी थाहा छैन कसरी गर्नुपर्छ, कुरो बुझ्दैन। भोट लाउने समेत हामीले त्यो, किनभने त्यो हामीले हेर्छौँ नि त 4-5% भोट त तपाईँको रद्द भइरहेको हुन्छ।
रद्द भइरहेछ हो।
किन त्यो रद्द भएको भन्दाखेरि भोट लाउन समेत हामीलाई थाहा छैन, नेता कसरी चिन्छौँ हामी, ल भन्नुहोस् त ल। भोट लाउने तरिका समेत हामीलाई थाहा छैन राम्ररी भनेपछि नेता चाहिँ कसरी हामीले राम्रो चुन्छौँ त? त्यस कारणले गर्दाखेरि तपाईँ हामीको ठुलो गल्ती छ है जनताको। त्यही भएर हामी सचेत हुने बेला भएको छ, हामीहरू जाग्ने बेला आएको छ। भनेपछि अब अरू कुरा एबिसिडी त उता कुरा धेरै नै टाढो भयो। त्यो कारणले गर्दाखेरि अब हामी सबैजना एकदम प्रशिक्षित हुनुपर्छ, सबैजना सचेत हुनुपर्छ, सही र गलतलाई छुट्याउने तपाईँ हाम्रो होइन दिमागमा हुनुपर्छ। देश विकास भएको छ भनेर तपाईँलाई हामीलाई कसैले भ्रममा नपारोस्। आज हाम्रो $1500 वार्षिक त 60,000 50,000 60,000 छेउ छिमेकीको पुगिसक्यो होइन, कहाँ विकास भयो त? अनि विकास भयो पहिला तपाईँको चाहिँ नि मैले नै मलाई पनि थाहा छ क्या, मैले एउटा अनुभव बताउन चाहन्छु। सानो थिएँ म, तपाईँको 20 रुपियाँमा बिहानदेखि बेलुकासम्म मकैको बिउ छर्ने क्या, हलोको पछाडि पछाडि क्या, कुरो हुँदैन। अब 20 रुपियाँमा मैले गरेको थिएँ, अहिले त तपाईँको 1000 हुन्छ भनेर अब विकास भयो भन्नु मिल्छ त? मिल्यो त? मिलेन नि। त्यो समयमा 20 रुपियाँमा त तपाईँको 1 रुपियाँमा त त्यहाँ त धेरै चिज पाइन्थ्यो नि त। 20 रुपियाँमा त तपाईँको 5 रुपियाँमा त तपाईँको 5 त के तपाईँको चाहिँ नि 3 रुपियाँमा थुक्पा पाइन्थ्यो नि त, मजाले पेटभरि खान पाइन्थ्यो र पो त्यतिखेर थियो त। अब त्यो अनुसारको भने त अहिले त त्यो त भएन।
त्यस कारणले गर्दाखेरि कमसेकम तपाईँ हामी सबैजना अब चाहिँ सचेत बनौँ। र म तपाईँकै मिडिया मार्फत पनि के भन्न चाहन्छु भने तपाईँहरूले हिजो सबै भिडियो हेर्नुभयो, अब तपाईँहरू सबैजना है कुन कुन ठाउँमा यसरी एकजुट भएर काम गर्न चाहनुहुन्छ त्यसको लागि तपाईँहरू तयारी हुनुहोस्।
हजुर।
तपाईँहरूलाई म होइन, हामी मेयर साहब हामी तपाईँहरूको ठाउँमा आउँछौँ, तपाईँले सम्पर्क गर्नुहोस् हामीलाई होइन। सम्पर्क गर्न चाहनुहुन्छ डाइरेक्ट भने मोबाइल नम्बर 9814340364 है, हाम्रो रोहित सरले त्यहाँ स्क्रिनमा पनि राखिदिनु होला, 9814340364 होइन। तपाईँहरू सम्पर्क राख्नुहोस्, कहाँ कहाँ तपाईँहरू भेला हुनुहोस्, हामी मेयर साहब हामी आउँछौँ, तपाईँहरूलाई भेट्नका लागि आउँछौँ, तपाईँहरूलाई एकजुट भएर लाग्नका लागि हामीहरू हौसला बढाउन आउँछौँ। र तपाईँले नै हो तपाईँको देश बनाउने, तपाईँले नै हो तपाईँको सरी तपाईँले नै हो तपाईँको ठाउँ बनाउने होइन। धरानमा मेयर हर्क साम्पाङले गरे अब हाम्रो पनि आएर गर्छ होइन, तपाईँ हर्क साम्पाङ बन्नु पर्यो, त्यहाँको हर्क साम्पाङ तपाईँ बन्नु पर्यो।
पक्कै पनि।
त्यसरी बन्नका लागि पनि हामी आह्वान गर्छौँ, तपाईँलाई हामी सिकाउँछौँ, हामीले जानेका हाम्रो अनुभवहरू तपाईँलाई सुनाउँछौँ होइन।
तपाईँहरूबाट पनि लिउँला।
कसैले रोक्नु हामीहरू होइन, हामीले गर्ने सहयोग गर्छौँ।
हो।
अब यहाँ धरानको विकास हुँदा हेर्नुहोस् त कहाँ कहाँ हेर्नुहोस्, झापादेखि लिएर होइन दार्जिलिङ, सिक्किम, तपाईँको सिलगढीदेखि लिएर पश्चिमदेखिसम्म यहाँ आएर काम गर्नुभयो।
पश्चिमबाट।
हामीले पनि तपाईँलाई सघाउँछौँ, तर तपाईँले त्यहाँ नेतृत्व चाहिँ गर्नु पर्यो, निस्किनु पर्यो।
पक्कै नेतृत्व चाहिँ निस्किनु पर्यो है। हो।
अनि अब खोस्रो मुखले मात्रै भएन, अब आफ्नो ठाउँ होइन र आफ्नो पालिका आफै बनाउँ होइन। त्यसको लागि तपाईँहरू सबैजना तयारी हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हिजो मेयर साहबको एउटा भनाइले मलाई पनि एकदम छोयो क्या त्यो कुरो, जस्तो है म त नेता होइन, नेता बन्दिनँ भन्ने हुन्छ नि, जुन भकाइन्छ नि, तर तपाईँ आफ्नो परिवारको त नेता हो नि त, घरमुली हो नि त, चाहे छोरा मान्छे हो चाहे छोरी मान्छे होस् होइन, त्यसले गर्दाखेरि तपाईँ आफै नेता हो, सबै नेता निस्किनु पर्यो यसरी भन्ने कुरो चाहिँ एकदमै गजब।
हो हो हो, अनि घरमुली हो, छोरी मान्छे होस्, हो नेता हो। हो नेता के हो पहिला परिभाषा जान्नु पर्यो। नेता परिभाषा चाहिँ के हो भन्दाखेरि जिम्मेवार बोक्ने व्यक्ति त नेता हो है।
हो, जिम्मेवारी हो।
तपाईँहरूले चाहिँ यो नसोच्नुला म यो नेता यस्तो, त्यो होइन। देशप्रतिको जिम्मेवार तपाईँले लिनुभयो भने, मैले पनि एउटा यो ढुङ्गा टिपेर, मैले यो ढुङ्गाको भ्यालु छैन रोडमा होइन, तर यसलाई मैले त्यो तारजालीभित्र लाउन चाहिँ नि आफूले त गरेँ गरेँ, अरूलाई पनि मैले थोरै प्रोत्साहन गरेँ होइन, प्रोत्साहन गरेर उहाँहरूले ल्याएँ भने होइन, त्यो नै हो जिम्मेवारी हो।
हजुर। हो, नेता त्यही हो।
त्यही भएर यता तपाईँ हामीहरू गएर जुटेर काम गर्नु पर्यो, काम बन्छ हेर्नुहोस्। किनभने हामीलाई एकदम प्रकृतिले हामीलाई अत्यन्तै धेरै धनी बनाएको छ हेर्नुहोस्। अब हाम्रो जस्तो प्राकृतिक स्रोतको हामीले सदुपयोग गर्न जानिनौँ है। मलाई अस्ति हाम्रो कुलमान घिसिङसँग म भेटेको थिएँ क्या, अनि उहाँसँग एउटा किस्सा म भन्न चाहन्छु।
हजुर।
खोला नाला कसरी बेचेर खान्छ समीर भाइ भन्दै थियो कि, त्यही अरू थर्डकै कुरा गर्दाखेरि होइन, भन्दा चाहिँ 900 मेगावाट बिजुली बनाएको छ उनीहरूले, तर लाने त यिनीहरूले 4000 मेगावाट बिजुली हो होइन त।
हजुर। हजुर।
के भन्नुहुन्छ भन्दा हो त्यस्तै हुन्छ। निकाल्ने बेलामा एग्रिमेन्ट गर्दा अब 900 मेगावाट र 195 मेगावाट नेपाललाई दिने भनेको छ। अब उत्पादन गरेर पछि लाँदा उसले 4000 मेगावाट लान्छ हेर्नुहोस् है। अनि तपाईँको कसरी खोला नाला बेच्छ भनेर त्यो हामीले चाहिँ सुने मात्रै, तर नेतालाई त्यसका चाहिँ पार्टीका मान्छेहरूलाई मिलाएर त्यहाँ काचाकुचु गरेर अनि भन्दा 900 मेगावाट भनेर भनिदिन्छ, भरे 3000 4000 मेगावाट बिजुली निकालेर लाँदा हेर्नुहोस् त एक दिनमा करोड होइन अरब पैसा जाने भयो क्या।
हो। ओहो।
आफ्नो देशको स्रोत त सर्लक्कै पारेन त। 30-35 वर्षसम्म उनीहरूलाई खान्छ, अनि त्यहाँबाट हामी त पछि के गर्नु, हामी बुढेसकालमा हामी के तपाईँको चाहिँ नि होइन जुन बेला अनि के गर्नु त्यतिखेर त पुरानो संरचना भइसकेको हुन्छ, सबै भत्किने बेला भइसकेको हुन्छ, हामीले गर्ने के त्यतिखेर?
त्यो संरचनाहरू कति पुरानो भइसकेको हुन्छ। हो। हो।
अब उनीहरूले बनाउँदा पनि त्यही 30-35 वर्षमा अब ठ्याक्कैसँगले भन्यो नि ध्वस्त हुने खालको बनाइराख्छ, अब त्यहाँबाट हामीले लिएर के गर्ने?
ओहो है।
त्यस कारणले गर्दाखेरि सबैजनाले बुझ्न आवश्यक छ आफ्नो देशको स्रोत साधनलाई हामीले कसरी सदुपयोग गर्ने भनेको यही हो। अब यहाँ अहिले म एउटै मात्रै भन्छु, यहाँ कुनै एउटा व्यक्ति मात्रै आएर यसो गरेको भएदेखि यहाँनिर टोले झोले घुन्टेले नै धरी थर्काइदिन्छ हौ।
एकदमै। हो हो हो।
यहाँ सबभन्दा ठुलो कुरो तपाईँहरूलाई के बुझ्न जाँदैछ भने यहाँकै यो टोलकै गुन्डाहरूले दुई चारजनाले ए ढुङ्गा किन निकाल्छस्, यहाँ हाम्रो पछि टेन्डर पारेर हाम्रो यहाँ ठेक्का पारेर हामीहरू मजाले गर्नुपर्ने छ भनेर भन्छ नि त।
गर्नुपर्ने छ।
तर हजारौँको सङ्ख्यामा यो श्रमदाता मेयर स्थानीय सरकार प्रमुख स्वयं आइसकेपछि कसको बाउको के लाग्छ?
त्यो आँटै गर्दैन। हो।
रोकेर देखाउँछ, रोक्छ। हिजो भन्दै थियो नि हामीले ह्याम्बर झ्याम्पल मात्रै खेलाउने होइन, हामीसँग त्यो अर्को स्टामिना नै बनिसकेको हुन्छ, किनभने
तागत छ। हो हो।
समीरजी, म एउटा क्वेसन तपाईँलाई गर्न चाहन्छु।
ढुङ्गा उचाल्दा। हजुर
यो
100% हो त्यो, 100% त्यो शक्ति आउँछ। निर्धक्क हुनुहोस्, सम्पूर्णलाई मेरो आह्वान पनि छ। तर त्यसको लागि तपाईँहरू सबै तयारी हुनु पर्यो। यहाँ एकजनाले भन्दैछ नि हर्क साम्पाङले म एक्लैले गर्ने होइन, सबैले मिलेर गर्ने हो।
योभन्दा अगाडि उदाएका वैकल्पिक शक्तिहरूसँगको मिलन हुन्छ कि हुँदैन?
होइन, वैकल्पिक शक्ति त्यो गफ गरेरसँग त मिल्दैन। हेर्नुहोस्, हाम्रो गफ गरेर खाने नेपालमा हुन त नि, नेपालको एउटा आज अचम्मै लाग्दो एउटा कुरा पनि भन्छु, नेपालमा मात्रै यस्तो व्यक्तिहरू पनि छन् नि जसले संसारको सबैभन्दा बेसी बोलेर सबैभन्दा संसारको सबैभन्दा गफाडी भएर Guinness book of the world रेकर्डमा नाम राखेको छ। अब बोल्ने मान्छेले भयो त यहाँ काम गर्ने, अब यही ठाउँमा फेरि काम गरेर रेकर्ड राख्ने पनि रहेछ यहाँ फेरि हो।
कुनै वैकल्पिक शक्ति अहिले राजावादी पनि भएर पनि राजावादीमा लागिसके होइन।
अब त्यस कारणले गर्दाखेरि है अब हेर्नुहोस् है, अब हामी त्यो त यस्तो भयो, फ्रस्ट्रेट भयो मान्छेहरूलाई, के गर्दा नि के गर्दा नि हुँदैन भन्ने हो। अब हामीले ढिलो नगरिकन त्यही भएर अब हामी जुट्नु पर्यो क्या, किनभने तपाईँको कुनै पनि चिज आउँछ नि, त्यो चिज काहीँ न काहीँ डाइभर्ट हुन्छ हुन्छ। शक्ति भन्छ, शक्तिलाई न नाश गर्न सकिन्छ न बनाउन सकिन्छ भन्छ होइन। त्यो शक्ति शक्ति नै हो। Energy neither create not destroy भन्छ इङ्ग्लिसमा। शक्तिलाई ट्रान्सफर गर्न सकिन्छ। अब त्यो फ्रस्ट्रेट भएका मान्छेहरू यो एकदम त्यो एउटा शक्ति हो नि त, त्यो शक्तिलाई चाहिँ केही तपाईँको चाहिँ नि भनौँ न पुरातन तत्त्ववादीहरूको एउटा होइन अतिवादीहरूले के गर्न खोजे भन्दाखेरि आफूतिर डाइभर्ट गर्न खोजे मात्रै हो क्या। खासमा त्यो शक्ति त्यता जाने होइन। कहिलेकाहीँ बगेको खोला आउँदै जाँदाखेरि होइन त्यसले काहीँ न काहीँ बाटो त खोज्छ, त्यसलाई जतिसुकै धार त चेन्ज गर्न खोज्छ, त्यतिखेर आफ्नोतिर यसो कुलो बनाएर लगे जस्तो मात्रै हो क्या।
धार परिवर्तन।
त्यस कारणले गर्दाखेरि त्यो गरिराख्न जरुरी छैन। यो लोकतन्त्रमा होइन देशमा तपाईँ हामी सबैजनाले होइन सबैको अधिकार बराबर छ होइन। त्यस कारणले गर्दा जुट्नु, एक भएर अगाडि बढौँ, त्यही हो।
र अन्तिममा समीरजी, हामीले श्रमदानको शक्ति कस्तो हुन्छ, पावर के छ भनेर त धेरै प्रमाणित गरिसक्यौँ होइन।
हो हो
अन्तिम एउटा पछिल्लो, अन्तिम होइन पछिल्लो, यहीँ हुँदैछ यो 30-31 लाखको काम गर्दैछौँ।
हजुर
हाम्रो नारायण पथको काम कि अब त्यो चाहिँ गजब लाग्यो कि अस्ति जुन नारायण पथवासीहरू आउनुभएको थियो नि, 1 करोड 40 लाखको काम हामी लगभग 55 लाख या 54 लाखमा सकिने भयो है।
आउनुभयो 40 54 लाखमा ल सकिने भयो। ल हेर्नुहोस् त, अब उहाँहरू कति खुसी हुनुहुन्छ होइन।
हेर्नु त श्रमदानको पावर।
अब त्यो टेन्डर लाग्दा लाग्दा तपाईँको 84 पनि सकिन सक्छ हेर्नुहोस्। त्यो 1 लाख 40 यसरी 1 करोड 40 लाखको पर्खाइमा बस्यो भने त्यो पनि खत्तम हुन सक्छ। तर श्रमदान त हामी छौँ नि त, हामीहरू के विकास हामीलाई चाहिएको हो नि त अहिले। पछि बुढेसकाल भएर तपाईँको चाहिँ हामीलाई मर्ने बेलामा त चाहिएको होइन नि त। विकास अहिले चाहिएको हो नि, अब भोलि गएर त त्यस्ता ड्रेन बनाउने त्यसमा त हाम्रो त भोलि खर्च हुँदैन। त्यो पैसा त अन्य चित्र, अन्य शिक्षकमा, अन्य शिक्षाका क्षेत्रमा हाम्रा होइन आफ्ना उन्नति प्रगति, आफ्ना चाहिँ नि सक्षमतालाई बढाउने क्षेत्रतिर लगाउन सकिन्छ। युवाहरूलाई किन युवाहरू बेरोजगार भयो त भन्दा युवाहरूसँग सिप भएन। तपाईँ मलाई भन्नुहोस् न, एकजना युवा निकाल्नुहोस् त, सिप भएको युवा बेरोजगार भएको देख्छौँ त हामीले? देख्दैनौँ। त्यो व्यक्ति मात्रै बेरोजगार हुन्छ जो मान्छेको सिप नै छैन क्या। अब हामीलाई त शिक्षा कस्तो भयो भन्दाखेरि त खालि घोघन्ते विद्या यसो उसो भनेर मात्रै पढाउने मात्रै भए, तर हामीलाई सिप सिकाए त सिकाएन नि। त्यस कारणले गर्दाखेरि हाम्रो मेयर साहबले हिजो भन्दै थियो, हाम्रो सिद्धान्तै के छ, 3 दिन मात्रै हो स्कुल लाग्ने र कार्यालय लाग्ने भनेको।
4 दिन चाहिँ फिल्डमा।
4 दिन भनेको त तपाईँ हाम्रो प्रयोगशाला हुन्छ, हामी स्किल बढाउँछौँ। यही एउटा ग्याबिन लाउनै मात्रै राम्रो जान्ने मिस्त्री छ भने पनि त्यसले पैसा कमाउँछ हौ, कुरो बुझ्नु भएन। तर नजान्नेले के गर्छ त, छ त उसको एउटा लेबर बाहेक केही छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो मान्छे पैसाको पछि होइन, मान्छे के को पछि लाग्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको सिपको पछाडि लाग्नुपर्छ, कलाको पछि लाग्नुपर्छ होइन, अनि मात्रै समृद्धि हुने हो नि त। अब त्योमा चाहिँ हाम्रो राज्य राष्ट्र कुनै केहीमा लाग्दै लाग्दैन हेर्नुहोस्। मान्छेलाई खाने पानीको तपाईँको चाहिँ नपाएर के भइरहेको अवस्थामा होइन, ए दुनियाँ दिवाना अरू अरू खर्च गरेको देख्छौँ हामीले। त्यो भएर अब तपाईँ हामीले बुझ्नु पर्यो, जान्नु पर्यो होइन।
अब यो देशैभरि यो अभियान जारी हुन्छ होइन त?
हजुर एकदम देशव्यापी रूपमा एकदमै देशैभरि हामी अभियान र हाम्रो त्यस सँगसँगै फेरि श्रमदान
यो हर्क साम्पाङ रेभोल्युसनको टिमबाट चाहिँ देशैभरि। तपाईँहरूलाई शुभकामना है, तपाईँहरूलाई शुभकामना।
हजुर,
र हामी पनि यो अभियान।
र त्यो छ है
एकदमै समीरजी, त्यसले गर्दाखेरि श्रमदानको अभियान निरन्तर चलिरहन्छ है त।
निरन्तर। यो त चल्छ नै, यो त चल्छ, यो चल्नै पर्छ होइन। आज म तपाईँलाई मिडिया मार्फत भन्न चाहन्छु, यो अभियान मात्र है, फेरि मात्र यसरी धरानमा जस्तो 10 वर्ष मात्रै चलाएर देखाउँछ न, नेपाल कहाँबाट कहाँ पुग्छ होला हेर्नुहोस्।
पक्कै पनि, पक्कै पनि।
हामीहरू अहिले नेपालीहरू गएर श्रम गर्छौँ कोरियामा, दक्षिण कोरियामा होइन। दक्षिण कोरियाले 10 वर्ष श्रमदान गरेको थियो अरे क्या उहाँहरू। इतिहास पढ्दा हुन्छ, दक्षिण कोरियामा बस्नेहरूले पनि हेर्दा हुन्छ। उहाँहरूले त आफ्नो यो सुन खोलेर, चाँदी खोलेर होइन, भएका सम्पत्ति सबै राज्य ढुकुटीमा राखेर होइन, त्यहाँ राखेर अनि त्यहाँबाट विकास गरेको छन् अझ। कुरो बुझ्नुभयो नि। अनि हामीले त के गरेका छौँ त, भएको अलिअलि हामीले यसो गरेका छौँ। किन भन्दा देश कङ्गाल भए है, उत्तर कोरिया र दक्षिण कोरिया लडाइँ गर्दा गर्दा ध्वस्त। त्योभन्दा अगाडि तपाईँको जापानले भएका रुखहरू, कस्तो दर्दनाक कुराहरू सुन्छु म, फल फलेका रुखहरू वृक्षहरू हुन्छ नि, सबै जापानिजले काटेर गइदिएको अरे हौ। ल हेर्नुहोस्, फल दिँदै गरेको रुखहरू हुन्छ नि, सबै झापझुप काटेर के के नाङ्गो झार बनाएर पठाएका।
मान्छेलाई हेर्नुहोस् त, कुकुर बिरालो खानेसम्म बनाएको कारण त्यहाँ हो नि त। भियतनामीले मान्छे खायो भने चाहिँ त्यति खाएको होइन नि, बाध्य भएर छन्। त भन्नु खोजेको दुःख पाए त्यतिखेरको समयमा होइन, अमेरिकाले यति धेरै सतायो उनीहरूलाई होइन, अनि त्यहाँबाट अमेरिकन पुलिस मार्दै खान थालेपछि बल्ल उनीहरू भाग्यो नि त। अन्तिम विकल्प त्यस्तो पनि हुँदो रहेछ क्या, केही सिप लागेन केही भएन भने होइन, दुश्मनलाई मार्दै शिकार बनाएर खान थालेपछि अमेरिकाले बेजेत भएर छोडेर हिँड्नु पऱ्यो नि त। अब त्यो अमेरिकन सेनाहरू त त्यहाँ त उनीहरूको त खजाना हुन थाल्यो। अब मारे मात्रै त ठिक छ नि, अब मारे मात्रै होइन, मजाले पकाएर खान थालेपछि पोलेर खान थालेपछि त्यहाँबाट भाग्नु परेन त। त्यस कारणले गर्दाखेरि हामी नेपालीले पनि एउटा कुरो के भन्दाखेरि दुःख पिटिक्कै पाएको छैनौँ। किनभनेदेखि हामीलाई अलिकति केही दुःख परेन भने तिर परतिर आइहाल्छ, तर दुःख चाहिँ असाध्यै गर्नुपर्छ। दुःख पाएको छोराले मात्रै प्रगति गरेको जस्तै दुःख पाएको नागरिकले मात्रै देश चिन्छ, देशलाई चाहिँ नि बुझ्छ है। मलाई एउटा हिजोको अस्ति हाम्रो महावीर पुन दाइले एउटा शब्द भन्नुभएको थियो, अनि हाम्रो मेयर साहबले हिजो एउटा कुरा भन्नुभयो कि भावविहीन बनायो क्या शब्दले नै। कस्तो खालको भन्दाखेरि महावीर पुन दाइले भन्नुभयो, आर्थिक रूपमा जब कुनै पनि देश राष्ट्र टाट पल्टिन्छ भाइ, देशको अस्तित्व देश नरहन सक्छ भन्नुभयो। मेयर साहबले हिजो के भन्दै हुन्थ्यो, सबै कुरा परनिर्भरतामा अब रहनु पनि देश छ कि छैन भन्ने प्रश्न चिन्ह खडा भएको छ। देश छ कि छैन भन्ने यहाँनिर अहिले हामीलाई प्रश्न चिन्ह खडा भएको छ। देश छ भनेर यदि लाग्छ भने मलाई चाहिँ लागेको छैन भन्नुभयो नि। किनभनेदेखि त विदेशबाट पैसा ल्यायो, सबै विदेशका सामान किनेर पठायो, यो त के हो भन्दा त यो के हो थाहा छ तपाईँलाई? एउटा होटल लज बस्ने ठाउँ जस्तो मात्रै हो। पैसा तिरिन्जेलसम्म त्यहाँ बस्यो, नतिरे बेला टाप भागिहाल्यो जस्तै होइन। आफ्नो देशमा हामीहरू के भयौँ भन्दाखेरि आज होटल लजमा बसे जस्तो होइन, मालिक हुनुपर्ने ठाउँमा अब साहुलाई पैसा तिरेर एकछिन होटलमा बसे जस्तो भयो। भन्नु खोजेको आफ्नो घरै छैन जस्तो स्थिति आयो। त्यही भएर देश छैन जस्तो लागेको मलाई हिजो मैले त्यो भिडियो हेरेँ, त्यो मतलब त्यो शब्द सुनेर मलाई एकदमै त्यो एक खालको चैन भएन क्या पटक्कै। त्यो स्थितिमा छौँ अहिले हामी। केही उत्पादन भएको छैन। यो खोलाको ढुङ्गा निकालेर विकास निर्माण गर्छु न भन्दाखेरि मुद्दा आउँछ त्यसका बाजे है, अचम्मै दिमाग खराब बनाउँछ है। त्यस्तो कुराहरू छ।
पक्कै पनि।
त्यही भएर अब हामी जुट्नुपर्छ, बुझ्नु पर्यो।
हस्, धेरै धेरै धन्यवाद समीरजी।
त्यही भएर कानुन परिमार्जित गर्ने ठाउँमा पुग्ने भनेर हामीले घोषणा गरेका छौँ। अब तपाईँ हामी जुट्नुपर्छ। त्यो कानुन परिमार्जित गर्ने ठाउँमा पुग्नको लागि चाहिँ तपाईँ हामी सबैजना एकजुट भएर मात्रै पुगिन्छ, न कि तपाईँको हर्क साम्पाङ एक्लै, समिर तामाङ एक्लै, अरू कराएर यहाँ बोलेर होइन। तपाईँ हामी सबैजना एकजुट भएर चाहिँ त्यो ठाउँमा पुग्न पर्यो। त्यसको लागि सबैलाई आह्वान गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, तपाईँहरू जुट्न चाहनुहुनेहरू सबैजनालाई है, मैले यहाँ स्क्रिनमा हाम्रो सरले नम्बर राख्नु भएको छ, कन्ट्याक्ट गर्नुहोस्। तपाईँ कुन ठाउँमा कतिजना हुन्छ, एकजना, दुईजना, पाँचजना, 10जना, भद्रपुर भने नि एकजनाबाट सुरु गरेको चारजना भयो होइन, त्यहाँबाट बिस्तारै हुँदै हुँदै अहिले गएर 100, 150, 200 जनाको होइन, उहाँहरू हिजो 270 जना भएको थियो। त्यसरी छ क्या। हस् हस्, धन्यवाद।
धन्यवाद सर।